काँडाकी फुल के हो?
जीवन काँडाकी फुल यो एउटा पुस्तक हो है, जो चाहिँ झमकजीले आफ्नो जीवन, उहाँले जुन जीवन उहाँलाई जब उहाँलाई याद भएदेखि उहाँले आफ्नो भोगेको, उहाँले आफूले गरेको सङ्घर्ष चाहिँ तपाईँको यो जीवन काँडाकी फुल पुस्तकमा उतार्नु भएको छ।
कसरी सुरु गर्नुभयो यो चलचित्र? सुरुमा चाहिँ तपाईँ कसरी स्टोरी गर्नुभयो बताइदिनु।
यस फिल्म सुरु गरेको चाहिँ अलि लम्बा कथा छ यसमा। यो किनभने छोटकरीमा बताउँदाखेरि चाहिँ मैले एउटा के अरे हिमाली दर्पण भनेर सिलगढीमा पत्रिकामा जीवन काँडाकी फुल पढेर धनकुटा गएँ झमक घिमिरेलाई भेट्नु भनेर बिन्द्या सुब्बा दिदीले दार्जिलिङदेखि एउटा आर्टिकल लेख्नुभएको थियो।
छोटकरीमा बताइदिनुहोस्।
अनि त्यो पढेपछि मैले लेखकले लेखेको किताब पढेर लेखकलाई किन भेट्नु जानुभयो भन्ने कुरा आएर मैले चाहिँ त्यहाँ के अरे पुस्तक लिएर पढेँ। पुस्तक लिएर पढेपछि त दुई तिनचोटि पढेपछि धेरैचोटि म रोएँ पनि, दुःख पनि लाग्यो। दुःख इन the sense उहाँले यस्तो दुःख गरेर सङ्घर्ष गर्नुभएको रहेछ भनेर, र अनि त्यसको पछि फिल्म बनाउने सोचेको।
लामो कथा त्यति मात्र।
होइन, लामो त लामो छ, यस्तो छ कि अब यसलाई अब तपाईँहरूलाई मैले कसरी भन्ने होइन।
त्यही त, अब यो फिल्म गर्दाखेरि चाहिँ यो टिमसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो होइन? अब हाम्रो सारिकाजी हुनुभयो, हाम्रो नायक हुनुभयो होइन, हाम्रो दिदी उमा दिदी हुनुभयो, उहाँ त झन् अब पपुलर पुरानो नायिका पनि हो होइन।
हजुर हजुर
यो सम्पूर्ण टिमसँग तपाईँ कसरी जोडिनु भयो? नयाँ हो तपाईँ यो चलचित्र क्षेत्रमा होइन, कसरी जोडिनु भयो यो पनि थोरै बताइदिनुहोस्।
हजुर। अब यो जब मैले फिल्म बनाउँछु भनेर सुरु गरेर स्क्रिप्ट लेख्नु पऱ्यो होइन, पहिले त मैले झमकजीसित यसको पर्मिसन लिउँ, पर्मिसन लिइसकेपछि स्क्रिप्ट लेख्यौँ। स्क्रिप्ट लेख्दाखेरि धेरै 5-6 महिना लाग्यो त्यहाँनिर। स्क्रिप्ट कम्प्लिट भएपछि चाहिँ अनि आर्टिस्ट खोज्न थाल्यौँ। त्यसपछि मैले यहाँ क्लासिक सिने स्टुडियोमा यहाँनिर प्रडक्सन म्यानेजर प्रकाश हमाल, प्रकाश महरा चाहिँ उहाँसित कन्ट्याक्ट भयो मेरो। उहाँसित कन्ट्याक्ट भएपछि चाहिँ मैले तपाईँको उहाँलाई मलाई यस्तो यस्तो खालको आर्टिस्टहरू चाहिन्छ भनेर चाहिँ उहाँको माध्यमदेखि मैले सबैसित भेट गरेँ।
नायक नयाँ राख्नु भएको छ होइन, त्यसपछि फेरि अब यो क्षेत्रमा त अब सबैजना हुनुहुन्छ,
हजुर हजुर।
यो चाहिँ तपाईँले उहाँलाई चाहिँ कसरी खोज्नु
अब यस्तै हो कि यो जीवन काँडाको कथा नै यस्तो खालको छ कि यहाँनिर हामीले कुनै एउटा सेलिब्रेटी अलिकति ठुलो फेस भेल्युलाई ल्याएर खेलाउने कुरो आउँदैन। यो अलिकति झमकजी नै अलरेडी यसमा सेलिब्रेटी हुनुहुन्छ, वर्ल्ड वाइड के अरे ऊ त्यो पात्र होइन, सबैले झमकजीलाई चिन्छ होइन। हामीले झमकजीलाई चिनाउनु होइन, झमकजीको माध्यमबाटै हामी चिनिने खालको सोच हो कि यो के अरे फिल्म हो यो।
यही क्वेसन म उमाजीलाई सोध्न चाहेँ होइन। अब तपाईँ आफै पनि पुरानो नायिका हुनुहुन्छ होइन, सदाबहार नायिका, जे जस्तो होस् फिल्म बनाउन चाहिँ छोड्नुहुन्न तपाईँले होइन, कहिले छोरीलाई राखेर खेलाउनुहुन्छ, कहिले यो फिल्ममा चाहिँ आमा बनेर खेल्दाखेरि चाहिँ तपाईँको अनुभव अलिकति बताइदिनु।
ओके। हजुर। अब यो आमा भन्दाखेरि पनि यो चलचित्र खेल्नु नै ठुलो कुरो भयो मलाई चाहिँ, खास गरी किनभने अब जस्तो दाइले मलाई सोच्नु भएछ होइन, टिममा उहाँले चाहिँ अब कसलाई गराउने के गराउने भन्दाखेरि चाहिँ एउटा उहाँसित एउटा जुल मिल्ने एउटा फेस चाहिँ उमा पनि देखिन्छ, तर उमाले गर्ने नगर्ने होइन, उहाँहरूसित र भित्रमा साथीभाइमा होइन, अब जस्तो क्यामराम्यान दाइ उहाँ प्रडक्सन सल्लाह गर्दाखेरि एकचोटि उमालाई बोलाउँ भन्नुभयो। मलाई एकचोटि कुरा आयो, म गएँ एकचोटि, तर मलाई त्यति इन्ट्रेस्ट नै भएन खासमा। अब आमाको क्यारेक्टर होइन, अहिले नायिका भएर खेलिरहेको छु भनेर अलिकति म नेगेटिभमा पनि गएँ। तर उहाँले के भन्नुभयो भने, उमा एकचोटि तिमी के छ यो बुक्स पढेको छौ भन्नुभयो मलाई। के कुन चाहिँ बुक्समा थाहा भएन, अब फिल्म खेलाउनु बोलाउनु भएको छ, त्यही माथि बुक्स पढ्नु भएको छ भन्छ है। अन्त म त यो बुक्स पढेको छुइनँ भने, यो जीवन काँडाकी फुल एउटा बुक्स हो होइन, यो युट्युबमा पनि सर्च गरेर हेर्न सक्छौ, अनि तिमीलाई कस्तो लाग्छ भने। अनि मैले चाहिँ माइन्डमा के भने म गर्दिनँ, अनि शिव दाइलाई पनि होइन यो आमाको रोल रहेछ, के फिल्म गर्नु के भनेर चाहिँ म त्यतिकै हुन्छ हुन्छ म गएँ। गइसकेपछि मैले त्यो बुक्स पनि पढेँ होइन, जस्तो उहाँले भन्नुभयो। अनि उहाँको विषयमा थोरै उहाँले मलाई अफिसमा भन्नुभएको थियो, मैले युट्युबमा सर्च गरेँ। सर्च गर्दा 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 मलाई धेरै आमा मात्रै होइन, मलाई दिदी जुन चाहिँ हाम्रो अहिले झमजी हुनुहुन्छ उहाँको कुराहरू सुनेर मलाई यो फिल्म होस् या चाहिँ जेसुकै होस्, मैले उहाँको क्यारेक्टर गर्नु पाउनु नै ठुलो भाग्यको कुरा हो है। त्यसपछि मैले उहाँहरूलाई कल गरेँ, यो चलचित्र म गर्छु भन्ने भयो मलाई आफूमा होइन, म इन्डियामा थिएँ। त्यसपछि अब यसको मेरो पनि कथा भनिदिउँ न त्यसपछि है।
हुन्छ हुन्छ, भन्नु किन होइन।
अब उहाँले चाहिँ यो फिल्म ढिलो भएको कारण पनि विशेष मैले गर्दा हो, किनभने त्यो फिल्म म गर्ने नै भएँ है। त्यसपछि म चाहिँ त्यो अवस्थामा अलिकति गर्भवती थिएँ, मेरो बाबु 3-4 महिनाको थियो, तर दाइलाई थाहा थिएन उमा अलिकति मोटाएको छि, उमालाई एकदमै राम्रो सुट पनि हुन्छ भने। अब 3 महिना भइसक्यो हेर्नु सुटिङ हुँदैन, 4 महिना भइसक्यो सुटिङ भएन, 5 महिना भइसक्यो अब सुटिङ भएन। अनि म चाहिँ इन्डिया गएँ, त्यहाँदेखि सबलाई खबर छोडेँ, अब म यो फिल्म गर्नु सक्दिनँ है, अब कोही आर्टिस्टहरू नयाँ खोज्नुहोस् भने। अनि दाइले किन उमा होइन, हामी त पुरा यहाँ ट्रेनिङहरू बच्चाहरूलाई दिँदैछौँ, यो तिमी त चाहिन्छ नि, कहाँ हुन्छ भने। होइन दाइ अब एकदम गर्ने इच्छा त थियो नि मुभी, तर म छुइनँ भन्दाखेरि चाहिँ एकैचोटि मैले उहाँलाई एउटा खबर पठाइदिएँ, बेङ्गलोरमा थिएँ म है हस्पिटलमा, म यो फिल्म खेल्न सक्दिनँ मेरो बाबु भयो भने है, किनभने मेरो बाबु पेटमा हुँदाखेरि।
ए
अनि उहाँले झन् मजा आयो है, हामीलाई सुत्केरी क्यारेक्टरदेखिको चाहिँ यो मुभीमा चाहिएको थियो र बच्चा पनि चाहिएको थियो होइन, 1 महिनाको भनिसकेपछि उहाँ झनै खुसी हुनुभयो, उहाँ सरप्राइज पनि हुनुभयो, हाम्रो टिममा सबैजना सरप्राइज होइन उमा।
क्यारेक्टर ओहो ए
त्यहाँदेखि उहाँहरूले मलाई कुर्नुभयो 3 महिना 1 महिना भनौँ न, मलाई अलिकति रेस्ट चाहिन्छ होइन, के गर्ने त भन्दाखेरि उहाँले हामी सेट लाउँदै गर्छौँ उमा, तिमी आऊ। धरान पुग्यौँ, म सानो बाबुलाई लिएर मैले धरानमा सुटिङ गरेँ होइन। तर सुटिङ सँगसँगै अब यो झम्मजी जुटिनु भयो होइन। जब म झम्मजीको घरमा गएँ, उहाँको अवस्था देखेँ, उहाँले जुन कुराहरू युट्युबमा उहाँले भन्नुभएको थियो, बुक्समा भन्नुभएको थियो, त्यो अभिनय गर्ने मैले मौका पनि पाएँ, एउटा ठुलो मौका। मैले जति पनि इन्डस्ट्रीमा कामहरू गरेँ, जति पनि मुभीहरू गरेँ, त्योभन्दा छुट्टै प्रकारको मेरो एउटा क्यारेक्टर होइन। यो एउटा भएकै घटना हो नि दिदीमाथि बितेको। अब दिदी सानोमा कस्तो हुनुहुन्थ्यो, त्यो आमालाई कति गाह्रो भएको थियो होइन, समाजमा बाँच्नको लागि, त्यो नानीलाई बचाउनुको लागि र आफूमा सोसाइटीदेखि बाँच्न के के भोग्नु पऱ्यो त्यो आमाले होइन, मान्छेको गाली पो सहनु परेन कि, उहाँले कति थोरको चिजहरू उहाँले भोगेर जानुभएको छ होइन। त्यो त पक्कै पनि तपाईँले फिल्ममा चाहिँ देख्न सक्छ, यहाँ कुनै बनावटी कुरा चाहिँ हालेको छैन। र त्यसो गर्दा गर्दै म धरानमा पुगेँ होइन, म त्यहाँ गएर दिदीसित भेटेँ र उहाँले पनि पक्कै तपाईँ मेरो आमा जस्तै देख्नु भएको छ त्यो गेटअपमा भन्नुभयो। र मेरो बाबु रुँदाखेरि खुट्टाले ठटाएर बोलाउँथ्यो होइन, तपाईँको नानी रुँदैछ सुटिङ रोक्नुहोस् भनेर। त्यो प्रकारको उहाँको माया होइन, प्रेमले गर्दा आज हामीले यो चलचित्र गर्ने मौका पनि पायौँ, अवसर पनि पायौँ। र अब दर्शकको हिसाबले कुरा गर्दाखेरि यो एउटा नेपाली चेलीले होइन, चेलीको बारेमा बनाएको चलचित्र, ताकि उहाँ इन्डियामा भए पनि उहाँले झम्मजीको विषयमा मुभी बनाउनु भयो र हामी यति कलाकारलाई समेट्नु भएको छ। र झम्मजीको बारेमा म दुईवटा शब्द हिजो मात्रै मैले युट्युबमा सर्च गरेँ है विनोदजी, उहाँ त म अघि पनि आँखाबाट आँसु झर्दै आएँ के, म उहाँको बारेमा सोच्दा उहाँको कोही पनि साथीभाइ थिएन हेर्नुहोस् है सानोमा, उहाँ झिङ्गासित घुमेर आफै लार सिँगान भएर आफैमा पुसेर आफैमा खानु स्ट्रगल गरेर आफैमा लेख्नु स्ट्रगल गरेर आफूमा हिँड्ने स्ट्रगल गरेको दिदी हुनुहुँदो रहेछ होइन। त्योसम्म पनि मैले अघि हिजो बेलुका मात्रै, र उहाँको साथी को त, त्यही झिङ्गा फटेङ्ग्रासित उहाँ हुर्किनु भएको के, एकदम त्यस्तो चिजहरू छ कि मुभीमा।
यही कुरामा नायकजीलाई अलिकति सिरियस पनि हुनुहुँदो रहेछ, उहाँहरू बेला त्यति मुस्कुराउनु पनि भएन।
हजुर।
यो फिल्म गर्दाखेरि तपाईँ कतिको सिरियस हुनुभयो, यो फिल्म गर्दा तपाईँ कतिको सेटिस्फाई हुनुभयो त्यो कुरा भन्नु।
Thank you क्वेसनको लागि। अब सबैभन्दा पहिला त यो फिल्ममा आफूलाई जोडिनु पाउनु एकदम आफूलाई भाग्यमानी ठान्दछु। अब कसरी म यसमा इन्भल्भ भएँ भन्ने कुरा, जसरी अब यसमा सिनेमा बन्दैछ भन्ने कुरा भयो। अब हामी काम गर्ने मान्छे, अब मैले पहिला आगो टू गरेको थिएँ, त्यसमा हाम्रो शिव सर, शिव ढकाल सर, प्रकाश महरा उहाँहरूले चाहिँ हेर्नु भएको थियो। अनि त्यसै क्रममा सरले चाहिँ मलाई यस्तो यस्तो खालको चाहिँ क्यारेक्टर चाहिएको छ जो काम गर्न सक्ने र त्यति चाहिँ हिट पनि नभएको, झट्ट मान्छेले नचिनेको तर काम गर्ने मान्छे चाहिएको छ भन्दा भनेर सरले भनिसकेपछि उहाँहरूले मलाई नि खबर पुग्यो। अनि म अडिसन दिन आएँ। अनि सरसँग भेट भएपछि झमकजीको बारेमा भन्नुभयो र त्यो पुस्तकको विषयमा भन्नुभयो, त मलाई थाहा थिएन, सुन्न चाहिँ सुनेको थिएँ तर पढेको थिएन।
ए
अनि एकचोटि यो किताब पढ भन्नुभयो। अनि त्यसमा अब मलाई लिने नलिने त जानकारी भएन। त्यो बुक पढेँ, पढ्दाखेरि लाग्छ कुनैले काल्पनिक लेखा होला जस्तो लाग्यो कि यस्तो नि हुन्छ र भन्ने। दुई तिनचोटि रिपिट गरेर पढेँ। त्यो पढ्दा पढ्दै त्यो आँसु जसरी हाम्रो अहिले चाहिँ उमाजी रुनुभयो, म पनि रोएँ। यस्तो पनि हुनसक्छ, कोही मान्छे चाहिँ गाई गोठमा बाख्रा खोरसँग बाँधिन्छ बाबुआमाले है, यो त हुनै नसक्ने कुराहरू हो, तर हो रहेछ। अनि त्यो पढ्दाखेरि हो रे, यसमा काम गर्नु पाउनु त सायद भोलिको दिनमा सिनेमा नगरिएला या गरिएला त आफ्नो ठाउँमा छ, तर यस्तो त कमै मान्छेले अवसर पाउँछ होला भन्ने मलाई लाग्यो। र सायद मेरो अब सौभाग्य भनौँ, सरले पनि पछि मलाई लिनुभयो र काम गर्न त चुनौती त भयङ्करै चुनौती थियो।
किनकि उहाँले भोगेको कुरा र उहाँकै अगाडि, उहाँकै बाबुको अगाडि मैले गर्नुपर्ने थियो। र कतिपय कुरा कस्तो हुन्छ भने उहाँकै अगाडि गर्दाखेरि अब उहाँको नक्कल गर्ने कि यता चाहिँ डाइरेक्टर साहबको चाहिँ इसारामा काम गर्ने, त्यो हामीलाई एकदम चुनौती थियो। उता हेरेर गरौँ नक्कल हुन्छ, अब हुबहु मिल्न फेरि हुबहु पनि गर्नुपर्छ, फेरि त्यहाँ धनकुटाको लोकल भाषा, अब भाषा त एउटै हो, अलिकति टोनमा फरक आउने, अनि त्यो पनि मिलाउनु पर्ने हुँदा एकदम गाह्रो थियो। जेस गर्न सकियो र आफूलाई चाहिँ एकदम लक्की ठान्दछु त्यो क्यारेक्टर गर्नु पाउँदा, त्यही नै हो भनौँ।
अब सारिकाजीलाई अब उहाँ अहिले पछिल्लो समयमा त ट्रेन्डिङमै हुनुहुन्छ होइन, एकदमै अब गायिका पनि हुनुहुन्छ, गायिकाको नायिकाको हिसाबमा भन्दा नि गायिकाको हिसाबमा धेरै चिन्छन् सारिकाजीलाई होइन। यो फिल्ममा चाहिँ तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो? पहिला पनि फिल्म गरिसक्नु भएको छ तपाईँले होइन, यो फिल्मको कथावस्तु मन पराएर हो कि यावत कुराहरू के कसरी आबद्ध?
खासमा चाहिँ अब हामी सबै जति पनि यो फिल्मको कलाकारहरू छौँ होइन, सबैजना चाहिँ अब सरहरूले यो फलानु फलानु भनेर पहिल्यैदेखि चिनेर अनि फिक्स गरेर आउनु भएको होइन होइन। यहीँ आएपछि कलाकार सेलेक्सन गर्ने क्रममा चाहिँ अब हामीलाई यस्तो यस्तो आर्टिस्ट चाहियो, यस्तो यस्तो क्यारेक्टरको लागि भन्दाखेरि हाम्रो प्रोडक्सनको दाइ हुनुहुन्छ प्रकाश दाइ होइन, उहाँहरूसँग कुरा भएपछि ल यस्तो यस्तो कलाकार छ हामीसँग, एकचोटि हेर्नु न त भनेर उहाँले भनेपछि चाहिँ बुवा आमाको क्यारेक्टरमा उहाँहरू दुईजना फिट हुनुभयो होइन। किनभने सबै कुरा सरले चाहिँ फेरि चिने जानेको भएर र यो कलाकार हो यसलाई खेलाउनुपर्छ भनेर होइन कि उहाँहरूको रियल क्यारेक्टरसँग म्याच हुन्छ कि हुँदैन भनेर त्यो पनि बुझेर मात्र उहाँले लिनुभएको छ। त्यसले गर्दाखेरि मेरो पनि चमक दिदीको बहिनीको क्यारेक्टरमा चाहिँ मिना दिदीसँग मिल्दोजुल्दो फेस हुन आएछ होइन। अनि अब उहाँ पनि अलिकति हाइटी हुनुहुँदो रहेछ, अनि सारिकाले गर्न सक्यो भने उहाँसँग मिल्छ, यसो भयो भने चाहिँ हुन्छ भनेर उहाँले चाहिँ त्यो अनुसारले चाहिँ फिक्स गर्नुभयो। अनि जे होस् एकदम खुसी लागेको छ। अब अहिलेसम्म केही चलचित्रहरूमा अगाडि पनि काम गरिसकेको थिएँ मैले, तर पनि यो चलचित्र चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो होइन। अब भोलिको दिनमा मैले फेरि सिनेमा गरौँला नगरौँला त्यो म केही भन्न सक्दिनँ होइन, आफ्नो ठाउँमा छ। तर यो चाहिँ मेरो लागि एकदम बेस्ट हो। यो मुभीमा मैले काम गर्न पाउँदा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठानेको छु।
चलचित्र चल्छ चल्दैन भन्ने कतिको तपाईँलाई अब चल्ने दिन पनि आइसक्यो होइन, त्यसैमाथि फिल्म जुधिरहेछ होइन, तपाईँ कतिको आशा गर्नुभएको छ जीवन काँडाको फुलबाट?
आइसक्यो, ठिक। अब यस्तो छ कि फिल्म हामीले गर्दाखेरि सबैले एउटा के अरे टार्गेट ग्रुप हुन्छ, कसले युथलाई टार्गेट गरेको हुन्छ, कसैले कसलाई टार्गेट गरेको हुन्छ होइन, टार्गेट ग्रुप हुन्छ होइन। तर जीवन काँडाको फुल चाहिँ टार्गेट ग्रुप छैन, यो एन्डलेस, यो कसैले पनि हेर्नु सक्ने, बच्चादेखि लिएर बुढाबुढीसम्म पनि हेर्नु सक्ने फिल्म, यो चाहिँ सबैको लागि बनिएको फिल्म हो होइन। अब यसमा चाहिँ के छ भने यहाँ मलाई त्यस्तो डर किन छैन भन्दाखेरि झमकजीको जीवन काँडाको फुल प्रत्येक नेपालीले पढिसकेको किताब हो, धेरैभन्दा धेरै मान्छेले होइन, highest selling books in Nepali, not in Nepal, नेपालीमा धेरै बिक्री भइसकेको पुस्तक हो यो। र अब मेकिङ राम्रो छ, प्रडक्ट राम्रो छ भने चाहिँ 2 घन्टा तपाईँ कसैको नोक्सान हुँदैन। तपाईँले इन्टरटेन भन्नुहुन्छ कि इन्सपिरेसन भन्नुहुन्छ कि तिमीहरूलाई तपाईँले चाहेको चिज भेट्नुहुन्छ, पक्कै त कन्फर्म हो। त्यसले गर्दाखेरि हामी कसैसित कम्पिटिसन गर्नुलाई बनाएको होइन, कसैलाई हामीले के अरे उसमा उ गर्नुलाई गरेको होइन। यो त यसको आफ्नो अलग्गै एउटा ठाउँ छ कि बायोपिक भनेको जीवनी हो, यो बायोपिक भनेको जीवनी हो। जीवनीमा फिल्म उतार्नु, त्यही पनि फेरि जो मान्छे लिभिङ इन्सपिरेसन फर अल भनेको चाहिँ जो बाँचिरहेको मान्छेको माथि फिल्म बनाएर इन्सपायर गर्दैछु नि हामीले होइन। यो त बहुत कम्ती मान्छेले यस्तो फिल्म बनाउनु पाउँछ। त्यसमा त म एउटा ठुलो भाग्यमानी हो कि झमकजीले मलाई विश्वास गर्नुभयो होइन, र मैले त्यो चिजलाई मैले सक्दो न्याय गरेको छु, किताबलाई न्याय गरेको छु, कथालाई पनि न्याय गरेको छु होइन। त्यसले गर्दाखेरि आर्टिस्टहरू पनि त्यही अनुसारले चयन गरेको छु।
भनेपछि ढुक्क हुनुहुन्छ तपाईँ?
म एकदम ढुक्क छु, मलाई त्यसमा कुनै उ नै छैन, दोधारमा छुइनँ।
अब म अलिकति उमाजीलाई सोध्न चाहन्छु, तपाईँ त पुरानो नायिका पनि हो, पहिलाको क्षेत्रको चलचित्रको माहौल र अहिलेको क्षेत्रको चलचित्रको माहौल तपाईँले कुनै बेला सोच्नुहुन्छ पहिला हाम्रो पालामा यस्तो थियो चलचित्र क्षेत्र, मैले आमा भएर खेल्दाखेरि मैले यो क्षेत्रमा निभाउने भूमिका यस्तो छ, पहिलाको तपाईँहरू चलचित्र खेल्दाखेरि 51 दिन त नभनिकन मनाउँथ्यो होइन, अहिलेको क्षेत्र र पहिलाको क्षेत्रमा चाहिँ तपाईँले चलचित्र र अलिकति विवादित गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। अब यस्तो समय अनुसार हो भन्छु म चाहिँ होइन। अब त्यो समयमा हामीले सुटिङ गर्दा अब 40 दिन सुटिङ गरिन्थ्यो, मुभीहरू हेर्थ्यो मान्छे दर्शकहरूले। अब चाहिँ त्यो अनुसारमा चाहिँ मुभी धेरै बन्ने भयो, धेरै कलाकार, किनभने अहिले जति पनि कलाकारहरू आएको छ हामी चिन्दैनौँ। जस्तो अब धेरैभन्दा धेरै होइन नायक नायिकाहरू छ, कममा चिनिने गर्छ, फिल्म त्यत्तिकै बनेको छ होइन। जुन स्टाइलले फिल्म बनेको छ त्यो स्टाइलले अहिले फिल्म मजाले गएको छैन। यो भनाइले मात्रै चलिरहेको छ, हलमा चाहिँ चलेको छैन मुभी होइन। अब त्यसले गर्दाखेरि अब फिल्म बनाउनेलाई पनि अलिकति घाटै छ होइन। प्रड्युसरहरूलाई पनि बिचरा उहाँले कति दुःख गरेर होइन मेरो फिल्म चलोस्, जसलाई पनि आफ्नो प्रोडक्ट त राम्रै होस् भन्ने चाहन्छौँ हामी होइन। अब यो फिल्म पनि राम्रो छ, त्यो फिल्म र यो फिल्ममा यति फरक छ होइन। जति पनि मैले मुभी गरेँ, जति मैले मुभी बनाएँ, यसमा मैले छुट्टै छाप छोडेको छु है। यो एउटा आमा भन्ने शब्द छ, त्यो आमाको क्यारेक्टरलाई कसरी निभाएको छु होइन। यो क्यारेक्टर गर्नु मलाई एकदमै गाह्रो भएको थियो, एकदमै धेरै गाह्रो भएको थियो। त्यो समय र यो समय धेरै फरक भएको छ। र यो चलचित्र त्यो फिल्महरूसित, त्यो समयसित मिल्ने फिल्म पनि होइन। यो फिल्मको अब भनौँ न छुट्टै आफ्नै ठाउँ छ होइन। यो फिल्मलाई हामी फिल्म भनेर बिजनेसको हिसाबले होइन, यो आर्टिस्टको हिसाबले नलैजाउँ, यसलाई एउटा आर्ट मुभीबाट होइन, एउटा झमकजीको एउटा भनौँ न जीवन कथा नै हो उहाँको लागि होइन। र म चाहिँ के भन्छु, हरेक नेपालीले यो चलचित्र हेर्नै पर्छ। किनभने स्कुलमा त आज के भन्छ 1 क्लास 2 3 देखि पढ्दो रहेछ भने त्यो बच्चाहरूले झमक को हो भन्ने कुरा त क्वेसन आइरहेको हुन्छ होइन। झमक कहाँ जन्मेको हो, झमकले कहाँ मदन पुरस्कार पाएको थियो भन्ने शब्दहरू यो स्कुलमा भइरहेको छ होइन। यो चिज चाहिँ त्यो बच्चाहरूले पनि आएर हलमा आएर उहाँको हेर्नुभयो भने उहाँलाई के गाह्रै पर्दैन पछि कि झमकजी कहाँ जन्मिनु भएको रहेछ, उहाँ वास्तवमा के हो, कस्तो हुनुहुन्थ्यो होइन। मान्छेले, मैले पनि धेरैजना मान्छेलाई मैले झमकजीको फिल्म गरेको छु नि भन्दै हिँड्छु, कतिजनाले झमक को हो भन्नुभयो, कतिजनाले अबै झमकजीको फिल्म भन्नुभयो कि। नजानेको मान्छेलाई पनि यो चिनाउनु पर्यो। अब आज हामीले यो फिल्मबाट, हामीले कथाबाट उहाँले आफ्नो भूमिका गर्नुभएको छ, मैले आफ्नो भूमिका गरेको छु, उहाँले आफ्नो भूमिका गर्नुभएको छ। उहाँले बिचरा होइन बाहिर बसे तापनि एउटा कथामा ल्याएर हामी सबलाई समेटेको छ। त्यसले गर्दाखेरि यो चलचित्र हेर्नु एकदमै पर्छ हामी नेपालीले है। विश्वभरिको छरेको नेपालीले पनि युट्युबमा गएर एकचोटि के रहेछ त एउटा एड हेर्दा थाहा हुन्छ, मान्छेको आँखाबाट आँसु बग्छ। यसमा कुनै ड्रामा छैन, हेर्नुहोस् कुनै ड्रामा छैन। यो सत्य घटनामा बनेको चलचित्र हो। र यहाँ अब बुवा आमा छोराछोरी क्यारेक्टर, उहाँको घर परिवारको कथा छ होइन। झमकजी कसरी हुर्किनु भयो, कसरी जन्मिनु भयो, उहाँको अवस्था के थियो होइन, आज उहाँ कहाँ पुग्नु भएको छ, काँडालाई छोडेर आज फुल बन्नु भएको छ होइन। त्यो फुललाई हामी एकचोटि हेरौँ भन्ने चाहिँ हाम्रो विचार छ।
हेरौँ।
अब तपाईँहरूको तर्फबाट पनि अब यति नै सहयोग चाहिएको छ हामीलाई, किनभने तपाईँहरू पनि हामी पनि त अधुरो छौँ।
त्यही त, अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण तपाईँहरूलाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, एक एकजनाबाट थोरै थोरै भन्नुहोस् है।
सम्पूर्णलाई हामीले यो के अरे यो एउटा कमर्सियल फिल्म भनेर जुन कमर्सियल र आर्ट मुभी भनिन्छ। कमर्सियल भनेको चाहिँ जो फिल्म हिट हुन्छ, चल्छ, त्यसलाई हामी कमर्सियल भनिन्छ। कतिपय फिल्महरू बनाएर दुई दिनबाटै उत्रिने पनि हुन्छन् होइन। र फिल्म भनेको सबैले दर्शकले हेरेर मन पराउँदाखेरि त्यो फिल्मको नै एउटा स्थान रहन्छ र बनिएको पनि रहन्छ। र एकपल्ट आफ्ना नजिकको हलमा गएर या जे कसरी हुन्छ मिलाएर एकपल्ट चाहिँ आफ्ना बाल बच्चाहरूलाई लिएर गएर चाहिँ एकपल्ट चाहिँ फिल्म हेरिदिने भनेर अनुरोध गर्छु।
मैले पनि त्यही भन्न चाहन्छु। यो फिल्म अब एउटा जसले हात चल्दैन, जसको खुट्टा चल्दैन, जो बोल्न सक्दैन, उहाँले लेखेको आफ्नो चाहिँ आत्मकथा हो। जति पनि चाहिँ छोराछोरी भएको बाबुआमाले छोराछोरीसँग गएर हेरिदिनुहोस् र नभएकोले पनि गएर हेर्नुहोस्, भोलि बच्चा बच्ची हुन्छ र आफ्नो सोचमा चेन्ज ल्याउनुहोस् यो फिल्म हेरेर। त्यही भन्न चाहन्छु। हस्, thank you.